सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्णमा सन्ध्याकालीन राधेश्याम सीताराम। हामी श्रीमद् भागवत महापुराणको नेपाली कथा वाचनमा को नियमित श्रृङ्खलामा छौँ। हाम्रो सानो बाबु प्रणय ढकालले सुरु गरेको कथा प्रसङ्ग हामी पञ्चम स्कन्धको 24औं अध्यायसम्मको कथा श्रवण पुरा गरिसकेका छौँ। अब हामी पञ्चम स्कन्धको 25औं अध्यायको कथा आज श्रवण गर्नेछौँ। आउनुहोस्, आजको प्रसङ्ग कथाबाटै प्रवेश गरौँ। श्री सङ्कर्षण देवको वर्णन र स्तुतिको प्रसङ्ग छ आज। श्री शुकदेव भन्नुहुन्छ, राजन, पाताल लोकको तल 30,000 योजनको दूरीमा अनन्त नामले प्रसिद्ध भगवानको तामसी नृत्यकला छ। यो अहंकार रूपा हुनाले द्रष्टा तथा दृश्यलाई तानेर एक गरिदिन्छ। यसैले पाञ्चरात्र आगमका अनुयायी भक्तजन यसलाई सङ्कर्षण भन्दछन्। यी भगवान अनन्तका 1000 मस्तक छन्। तीमध्ये एउटा माथि राखिएको यो सारा भूमण्डल सर्स्युको दाना समान देखिन्छ। प्रलयकाल उपस्थित भएपछि जब यिनलाई यस विश्वको उपसंहार गर्ने इच्छा हुन्छ, तब यिनको क्रोधवश घुम्ने मनोहर भ्रुकुटीहरूका मध्यभागबाट सङ्कर्षण नामक रुद्र प्रकट हुन्छन्। उनको व्यूह सङ्ख्या 11 छन्। ती सबै तीन नेत्र भएका हुन्छन् र हातमा तीन टुप्पो भएका त्रिशूल लिइरहन्छन्। भगवान सङ्कर्षणका चरण कमलहरूको बाटुलो स्वच्छ र अरुण वर्णका नङ मणि पंक्ति समान देदीप्यमान छन्। जब अन्य प्रधान प्रधान भक्तहरू सहित अनेकौं नागराज अनन्य भक्तिभावले उहाँलाई प्रणाम गर्दछन्, तब तिनले ती नङ मणिहरूमा आफ्नो कुण्डल कान्ति मण्डित कमनीय गाला भएको मनोहर मुखारविन्दहरूको मनमोहिनी झाँकी देख्छन् र तिनको मन आनन्दले भरिन्छ। अनेकौं नागराजका कन्याहरू विविध कामनाहरूले उहाँको अङ्गमण्डलमाथि चाँदीको खम्बाहरू समान सुशोभित उहाँका वलय विलसित लामा लामा सेता वर्णका सुन्दर भुजाहरूमाथि अष्ट सुगन्ध चन्दन र कुङ्कुम पङ्कको लेप गर्दछन्। त्यस समय अङ्गस्पर्शमाथिबाट माथिएको तिनका हृदयमा कामको संचार हुन्छ। तब ती उहाँको मदविह्वल सकरुण अरुण नयन कमलहरूबाट सुशोभित तथा प्रेम मदले प्रमुदित मुखारविन्दतिर मधुर मनोहर मुस्कानका साथ सलज्ज भावले हेर्न थाल्दछन्। ती अनन्त गुणहरूका सागर आदिदेव भगवान अनन्त आफ्नो अमर्ष र रोषको वेगलाई रोकेर त्यहाँ समस्त लोकहरूको कल्याणका लागि विराजमान हुन्छन्। देवता, असुर, नाग, सिद्ध, गन्धर्व, विद्याधर र मुनिगण भगवान अनन्तको ध्यान गर्ने गर्दछन्। उहाँका नेत्र निरन्तर प्रेम मदले प्रमुदित, चञ्चल र विह्वल रहन्छन्। उहाँ पुलकित वचनामृतले आफ्ना पार्षद र देवयुतपतिहरूलाई सन्तुष्ट राख्नुहुन्छ। उहाँको अङ्गमा नीलाम्बर र कानमा केवल एक कुण्डल जगमगाइरहन्छ र उहाँ मनोहर तथा सुन्दर हात हलोको अनुमा राखिरहनुहुन्छ। ती उदार लीलामय भगवान सङ्कर्षण घाँटीमा वैजयन्ती माला धारण गरिरहनुहुन्छ। घाँटीमा वैजयन्ती माला धारण गरिरहनुहुन्छ, जुन साक्षात् इन्द्रको हात्ती ऐरावतको घाँटीमा रहेको सुवर्णको श्रृङ्खला समान देखिन्छ, जसको कान्ति कहिले फिका देखिँदैन। यस्तो नवीन तुलसीको गन्ध र मधुर मकरन्दबाट उन्मत्त भएका भ्रमरा निरन्तर मधुर गुन्जन गरी त्यसको शोभा बढाइरहन्छन्। परीक्षित, यस प्रकार भगवान अनन्तको महात्म्य श्रवण र ध्यान गर्नाले मुमुक्षुहरूको हृदयमा आविर्भूत भएर तिनको अनादिकालीन कर्म वासनाहरूबाट ग्रसित सत्व, रज र तमो गुणात्मक अविद्यामयी हृदय ग्रन्थिलाई तत्काल छेदन गरिदिन्छ। उहाँका गुणहरू एकपटक ब्रह्माका पुत्र भगवान नारदले तुम्बुरु गन्धर्वका साथ ब्रह्माको सभामा यस प्रकार गाएका थिए। उपस्थिति लय हेतवोऽस्य कल्पा सत्त्वाद्या प्रकृति गुणाय दीक्षया सन् यद्रूपं ध्रुवमकृतं यदेकमात्मन् नानाधा कथमुह वेद तस्य वर्त्म। जसको दृष्टि पर्नाले नै जगतको उत्पत्ति, स्थिति र प्रलयको हेतुभूत सत्वादि प्राकृत गुण आआफ्ना कार्यहरूमा समर्थ हुन्छन्, जसको स्वरूप ध्रुव र अकृत छ तथा जो एक्लै भएर पनि यस नानात्मक प्रपञ्चलाई आफूमा धारण गर्नुहुन्छ, उनै भगवान सङ्कर्षणको तत्त्वलाई कसले कसरी जान्न सक्दछ? जसमा यो कार्य कारण रूप सारा प्रपञ्च प्रतीत भइरहेको छ तथा आफ्ना निज जनहरूको चित्त आकर्षित गर्नका लागि गरिएका जसको वीरतापूर्ण लीलाहरूलाई परम पराक्रमी सिंहले आदर्श मानेर अपनाएको छ, ती उदार वीर्य सङ्कर्षण भगवानले हामीमाथि ठुलो कृपा गरी यो विशुद्ध सत्वमय स्वरूप धारण गर्नुभएको छ, जसको सुने सुनाएका नामको कोही पीडित अथवा पतित पुरुष अकस्मात अथवा हाँसोमा पनि उच्चारण गर्दछ भने त्यो पुरुष अरू मनुष्यहरूको पनि सारा पापहरूलाई तत्काल नष्ट गरिदिन्छ। यस्ता शेष भगवानलाई छोडेर मुमुक्षु पुरुष अरू कसको आश्रय लिन सक्दछ? यी पर्वत, नदी र समुद्र आदिबाट परिपूर्ण सम्पूर्ण भूमण्डल ती सहस्र शीर्षा भगवानको एक शिरमाथि एक रजः कणको समान राखिएको छ। ती अनन्त छन्, यसैले उनको पराक्रमको कुनै परिमाण छैन। कसैको हजार जिब्रा छन् भने पनि ती सर्वव्यापक भगवानको पराक्रमहरूको गणना गर्ने साहस त्यो कसरी गर्न सक्दछ? वास्तवमा उहाँको वीर्य, अतिशय गुण र प्रभाव असीम छ। यस्ता प्रभावशाली भगवान अनन्त रसातलको मूलमा आफ्नै महिमामा स्थित स्वतन्त्र हुनुहुन्छ र सम्पूर्ण लोकहरूको स्थितिका लागि लीलाले नै पृथ्वीलाई धारण गरिरहनु भएको छ। हे राजन, भोगहरूको कामना भएका पुरुषहरूको आफ्नो कर्म अनुसार प्राप्त हुने भगवानद्वारा रचित यिनै गतिहरू हुन्। यिनलाई जसरी मैले गुरुमुखबाट सुनेको थिएँ त्यसै गरी तिमीलाई सुनाएँ। मनुष्यलाई प्रवृत्तिरूप धर्मको परिणाममा प्राप्त हुने जुन परस्पर विलक्षण माथि तलका गतिहरू छन् ती यति नै हुन्। यिनलाई तिम्रो प्रश्न अनुसार मैले सुनाइदिएँ। अब भन अरू के सुनाऊ? जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमे स्कन्धे भूमिवर विद्युपवर्णनं नाम पञ्चविंशः। श्रीकृष्णार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हामीले आज पञ्चम स्कन्धको 25औं अध्यायको कथा श्रवण गर्यौँ। अब भोलिको कथामा नरकको विभिन्न गतिहरूको वर्णन, नरकमा कस्तो कस्तो दुःख पाइन्छ, के के कर्म गर्दा कस्तो कस्तो फल मिल्छ, त्यो बारेमा भोलिको कथामा संक्षिप्तमा वर्णन हुनेछ। आजलाई आज्ञा दिनुहोस्। जय श्री कृष्ण। राधेश्याम।